भगवान्को प्यारो भइहाल्नुभयो होइन हाम्रो। कस्तो लगाइदिनु न। यहाँ कुम्लो छ है। अझै पर भाउजूले बोकिदिनु भयो। सुम्दे पुग्ने भयो यो भाले अब। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू, आज चाहिँ म धेरै खुसी छु, त्यो खुसी पनि यहाँहरूकै कारणले हो। अनि के खुसी भन्नुहुन्छ भने चाहिँ मेरो फर्स्ट युट्युब पेमेन्ट चाहिँ मेरो खातामा आइसकेको छ। अनि मलाई चाहिँ साथीहरू धेरैजनाले यो प्रश्न चाहिँ गरिराख्नु भएको थियो, मेरो कानै दुखिसकेको थियो। हुन त उहाँहरूलाई पनि थाहा छैन होइन, युट्युबमा भिडियो बनाउनु थालेदेखि पैसा आउँछ भन्ने त्यो कुरा सबै बुढापाका सबैलाई थाहा छ। अनि सबैले सोध्नुहुन्थ्यो। अब त्यो काम गर्दै जाँदा काम गर्नेलाई मात्र थाहा हुन्छ है त्यहाँभित्रको नियमहरू। मलाई पनि सुरुमा त थाहा थिएन, 1000 सब्सक्राइबर पुऱ्याउनु पर्छ अनि पैसा आउँछ भन्ने कुरा मात्र थाहा थियो। त्यहाँ छिरेपछि त 1000 सब्सक्राइबर मात्र होइन, त्यहाँभित्र वाच टाइम के के सबै स्टेप बाई स्टेप कामहरू गर्नु पर्दो रहेछ साथीहरू। त्यहाँबाट मात्र मोनिटाइज हुन्छ, मोनिटाइज भएर मात्र आउनु थाल्दो रहेछ पैसा। हामी सानो सानो युजरलाई त साथीहरू युट्युब मोनिटाइज गर्न पनि धेरै गाह्रो हुँदो रहेछ। अब भिडियो भाइरल हुँदैन होइन, भिडियो भाइरल भयो भने चाहिँ अब त्यहीँबाट वाच टाइम पनि पुरा हुन्छ, सब्सक्राइबर पनि पुग्छ, सजिलै हुन्छ, त्यति साह्रो मिहिनेत गर्नु पर्दैन। भिडियो भाइरल भएन भने चाहिँ धेरै मिहिनेत गर्नुपर्छ साथीहरू मोनिटाइज गर्न। अनि साथीहरू मलाई चाहिँ कस्तो लाग्यो भने अब धेरै समय भयो नि त अब भिडियो बनाउन थालेको पनि, अनि अब वाच टाइम नै नपुग्ने, अब सब्सक्राइबर बल्ल तल्ल पुऱ्याइयो, अब वाच टाइम नपुग्ने। अनि अब घरबाट चाहिँ आमाले चाहिँ सोधिराख्नुहुन्थ्यो कि अब तेरो पैसा युट्युबबाट कहिले आउँछ, त्यस्तो अब पैसा आउँछ भनेर चाहिँ सबै कुरा थाहा छ नि त, बुढापाकादेखि लिएर हरेकलाई युट्युबबाट पैसा आउँछ भनेर चाहिँ। अनि मैले चाहिँ यस्तो यस्तो मेरो यस्तो भएको छैन, उयो पुरा गर्नुपर्छ, यस्तो नियम छ, यस्तो यस्तो भनेपछि अब आमाले चाहिँ भन्नुहुन्थ्यो, जन्म दिने आमा त हुनुहुन्न, कर्म दिने आमाले चाहिँ भन्नुहुन्थ्यो तेरो युट्युबको कमाइ नखाइ मर्ने रहेछौ भनेर पनि भनिसक्नु भएको थियो साथीहरू। अब धेरै नै भयो नि त टाइम। अनि हाम्रो जन्म दिने आमा त हामीलाई छोडेर गइहाल्नु भयो होइन। कस्तो जन्म दिने आमा त हुनुहुन्न, तैपनि साथमा त हुनुहुन्न, र पनि मन मुटुमा सधैँ भइराख्नुहुन्छ। त आमा तपाईँको याद नआएको कुनै दिन हुँदैन, कुनै दिन छैन। तपाईँ भगवान्को प्यारो भइहाल्नुभयो। र पनि तपाईँको याद नआउने कुनै दिन छैन। तपाईँको आत्मालाई शान्ति मिलोस्, यही भन्न चाहन्छु। अनि साथीहरू मेरो कर्म दिने आमाले चाहिँ त्यही भन्नुहुन्थ्यो। अनि म चाहिँ मनमा अलिक कस्तो लाग्यो कि अब जे गरेर हुन्छ, जसो गरेर हुन्छ, मिहिनेत गरेर लाइभ बसेर भए पनि वाच टाइम पुऱ्याउँछु, अनि 1-2 रुपियाँ भए पनि दिन्छु भन्ने सोच थियो। यो पनि यहाँहरूले पुरा गरिदिनु भयो, यहाँहरूप्रति एकदमै म आभारी छु। मेरो इच्छा थियो, धेरै त होइन, 1-2 रुपियाँ भए पनि। त्यो अब म चाहिँ लागेँ बाटो। मैले चाहिँ ठिक्क साथी पाइहालेँ नि, अब एक्ला हुने रहेछु भनेर हिँडेको म। अँ लडिन्छ है। तिनजना मात्र।
चारजना भइयो त।
मैले चारजना।
ए
अँ भाउजूले हिँड्नु सल्लाह गरे जस्तै पो भयो त नि। ठ्याक्कै यहाँ बाटोमै जोडिएकै बाटोमा। खाजा खाने अरे अब निर्मला यहाँ भोकले मर्नु आँट्यो अरे।
अहिले
उता झन् हिँड्नै सकेको छैन भोकले। म चाहिँ खाजा खाइरहेको। हजुर हामी नखाने, दुईजना चाहिँ खाने। चिसो खाने गिलास। मै भान्से।
बिस्तारै बम पड्केलाई
पड्क्यो।
म अगाइरहेको छु के।
अगाडि खानु खानु अलिअलि।
ल चिसो हामीले सक्यौँ। निर्मला खाँदै जाने चाउचाउ। यो ठुली बिस्तारै खाँदो रहेछ चिसो।
बिस्तारो होइन।
ल होइन,
लु न अगाडि हिँड्नु नसक्ने मान्छे सुन्छु।
फोन बोकिदेऊ। ल हामी लाग्यौँ मामातिमबाट। ल हामी चाहिँ बाक्सिला डाँडा ठ्याक्कै आइपुग्यौँ। यता बाटो त अहिले राम्रो बनेको छ नि है, पहिला हेरी त।
कहिले बनाएछ भने
केपिलासघाटी गाउँपालिका बाक्सिला, यो माथिको ठुलो चाहिँ पालिका हो। यो हाम्रो बजार त खासै लागेको छैन रहेछ अहिले त। डाँडामाथि हामी चाहिँ बिसाउँदैछौँ। एकछिन बिसाएर जाने होइन निर्मला? यता ठुली व्यस्त आमासँग फोनमा। आलु त भाइले त टमाटर है।
गाडी के छ देखिएन।
हजुर
कोपी रहेछ देखिँदैछ।
हामी चाहिँ बिसाएर अब लाग्यौँ। पानी पर्ला जस्तो छ, आजको मौसम त राम्रै छैन,
मौसम एकदम खराब।
मौसम खराब छ, पानीले गोज्छ जस्तो छ हामीलाई।
आजको दिन त नआइदिए हुन्छ नि।
पानी त छिटै सक्यो अनि न फेरि छाता पनि ल्याइएन।
पानी
यता पार्क बस्ने ठाउँ त रहेछ त। पहिला हेरी त कति मजाले सुविधा है पसलेहरूलाई पनि। ल हामी चाहिँ सरासर ब्याङ्क जाँदैछौँ। यता तल पनि घर बनिगएछ त, नाको पनि धेरै हो, त्यहाँ पनि नयाँ नयाँ बनिसकेछ।
नानी देखा चाहिँ उता
ब्याङ्क चाहिँ यहाँ हो। निर्मला सल्प विकासमा जाने नि तिमी? मरस्टे भिड रहेछ। सल्प विकास बैंक। ल मेरो चाहिँ काम मिलिसक्यो। निर्मला कता? ओ निर्मला, निर्मला सक्यौ? ल म छिर्दा हुन्छ? ल हामी चाहिँ ब्याङ्कमा काम मिलेर पनि फर्किँदैछौँ, निस्किँदैछौँ बजारतिर एकछिन घुम्ने होइन। अब
एकछिन घुमेर जानै पानी पर्यो।
पानी पर्दैछ, अझ चाहिँ हामीलाई मार्छ होला हौ बाटोमा कुटेरै पानीले। भाउजूहरू कहाँ हुनुहुन्छ नि? सुर्ती चाहिँ यहाँ रहेछ। सुर्ती कतिको मिठो छ दाइ?
यो त ठिक छ।
मिठो छ? किन मिठो?
यो चाहिँ नथपेको हो। यो अझै नयाँ सुर्ती हो यो। बाबु चाफो त
कसरी हो मुठाको सुर्ती दाइ?
सुर्ती बाबु राम्रो छ। यो लानुहुन्छ भने यो 600मा दिन्छु बाबु यो।
कसरी हो यो दुइटा? यो मिठो छैन होला,
ए नानी लगिराख त बाबु, लगेर अझ पछि पुग्छ त नानी, नमिठो छ भने फिर्ता देऊ न।
लागिराखेर मिठो छैन भने त के काम त।
म यहाँ आउँछु नै, मरेको बिहान आउँदैन, म आउँछु नै म यहाँ।
600 यो दुइटा मुठालाई
600 ल।
थपनी गरेर दिनु न त,
यो त सिलगढीको सुर्ती त बाबु। हजुर
500मा दिनु।
500? अब ल हेर, होलसेलमा छोडिदिँदा तपाईँहरू के गर्नुहुन्छ नानी?
होलसेलमा त अनि मैले दुइटा लाँदैछु।
र दुईटालाई 500मा,
500मा।
600मा दुईटा। लु 600 रुपियाँ ल बाबु। यो के भन नि, यसो कुरा तपाईँले बुझ्नुपर्छ कि।
हजुर हजुर,
ल यो चाहिँ छापिदिएँ, ल 600 ल यसै छापिदिएँ।
नछोड्नु नि, प्लास्टिकमा डल्लाइदिनु न। ल 600 रुपियाँ छोड्नु भएन, 1 रुपियाँ पनि घटाउनु भएन त, लिनु।
बाबुलाई नै हो। ए बाबु।
कहिले राख्नु भएको होइन?
हजुर
कसरी हो यो काउलीहरू चाहिँ?
50 रे दिएको, 50 रे।
बन्दा कति हुन्छ र कति बोट्छ हुन्छ र हौ यहाँ त?
12-13 बोट छ हौ।
बन्दा एउटा एउटा ऊ दिनु न।
यो बन्दा हो, यो फुल हो।
यो फुल हो, अलिक ठुलो चाहिँ लानु पर्यो भनेको।
हजुर ए
50। प्याजको चाहिँ
प्याजको सिद्धियो। फुल कि बन्दा?
सिद्धेको अलिक हरियो निकाल्नु न।
हरियो छैन, यस्तै हो, बोटमा यस्तै भएको। यो अब रोपेपछि हरियो हुन्छ।
50 रुपियाँ मुठा हो।
50 रुपियाँ मुठा। कति मुठा लानु?
2 मुठा दिनु न। ठुलो सानो छ कि मुठा?
बराबरको छ, एउटै हातले बनाएको हो।
यो दुईटा लानु पर्यो। एउटा प्लास्टिकमा लगाइदिनु न। त्यो जरा चाहिँ अलिक लामो प्लास्टिक भयो त है।
लामो हेर्न।
यो पनि यहीँ
80 रुपियाँ 180 रुपियाँ यो 2 केजीको।
100 रुपियाँ भएन लिनु त। कसरी हो सुन्तला?
150 रुपियाँ केजी, दानाले 20 रुपियाँ दाना।
फक्से छ होला हौ, अलिक सानो सानो चाहिँ ठिक हुन्छ होला कि गल्की गएको होला। यो खाले चाहिँ अलिक मिठो हुन्छ
उयो खाले चाहिँ बोक्नुलाई चाहिँ हो भने यो खाले ठिक हुन्छ, खाइहाल्नुलाई चाहिँ।
बोक्नु। यो खालको दिनु न मलाई 2 केजी। हजुर उता जानु न, परबाट लिएको मैले, यो त लाँदै गरेको। हजुर
एकछिन खाजा खाएर मात्र खाऊँ।
पानीपुरी चाहिँ कसरी छ?
एकछिन खाजा खाएर मात्र खाने फेरि।
एकछिनमा ल है। ल यहीँ हुँदै गरेछ है मेरो उयो पनि।
खाने
चाउमिन नखाने?
तपाईँहरू चाउमिन खानु, म त चाउमिन खासै मन पर्दैन हौ।
चाउमिन दिनु न। को को चाउमिन मनपर्ने? मलाई एक प्लेट भइहाल्यो।
ऊ रमिला थुक्पा खाने अरे, तपाईँहरू दुईजना चाउमिन 2 प्लेट बनाइदिनु न चाउमिन।
भाउजू चाउमिन मन पर्नुहुन्छ? बेला खाऊ खाऊ खाऊ।
मर्ने बेला अब।
भोक लागेर मर्ने बेला भइसक्यो भन्छ नि, कोहीले पकाउँछ है फेरि।
चाउमिन थुक्पा थोरै बनाउनु भएको रहेछ।
ए के के लागेन भाउजू? नुन लागेन? नुन लागेन अरे, यता ल्याइदिनु न मलाई चाहिँ, म चाहिँ चाख्छु है।
के होस् है,
हजुर
खोर्सानी दिनु न अरे।
लगाइदिनु न। ल चिसो लिनु गयो अरे, आइसक्यो ठुली तल। थुक्पा सेलाइसक्यो होला ठुलीको। खोइ एउटा चाहिँ गिलास पुगेन। ए ल्याइदिनु होला। चाउमिन कसरी हो? थुक्पा म दिन्छु भाउजू, सोधिदिनु। ल तपाईँ नै धनी हुनुहुँदो रहेछ, दिनु।
त्यो दिन त तपाईँको मात्रै कति खानु
आज खायौँ अब चाल्नु होइन त, तल जानुपर्ने छ है हामी। पानी छिटाउँदै थियो, अहिले त घाम लाग्दैछ। बजार घुम्नु रमाइलो हुँदैछ अहिले त। मलाई सुरु पानीपुरी। म त सानो खान्छु, मेरो मुख ठुलो छैन। मलाई यहाँ भयो भयो
खाना है यति म त यति
हजुर
पुग्यो।
अमिलो छ र नि सोधेको।
अमिलो म त्यति अमिलो लागेन। लु भयो भयो भयो
दाँत कुरिएर अहिले मरिमा जान्छु। म त पानी चाहिँ खान्थेँ कि
भयो भयो।
म त भन्न खाने एउटैले अगाडि।
खाएन है, म त खाँदिनँ। अह भयो भयो।
खानु
ल अमिलो खाओस्। 50 रुपियाँको नि यो। यी लिनु त पानीपुरीको। ल अब चाहिँ बाटो लागौँ त।
लागौँ।
कालोमा अब हामी कसरी जाने हो?
हिँड्नु पर्यो नि सिकेको।
तपाईँको भारी छैन हो?
अहिले चाहिँ हामी ठ्याक्कै ढोका डाँडा आइपुग्यौँ। यहाँ माथि घर बनेको छ, नयाँ घर यता यस्तो बनेको छ। ल साथीहरू, मेरो पनि भारी छ यहाँ, कुम्लो छ। अझै पर भाउजूले बोकिदिनु भएको छ एउटा कुम्लो बोकेर पनि कुद्दैछ यो निर्मला त। रमपम नै पकाइदिनु न चारवटा।
चारवटा
हजुर,
त्यही त हो सानो बुवा।
यो ठुलो डिउ चाहिँ कसरी हो?
280।
280। यो एउटा दिनु न,
होइन मामातिमा आइपुग्यौँ। अलिअलि रोप्ने अलिअलि आउने अरे।
सुप कति ल्याइदिउँ तपाईँहरूलाई?
सुप ठिकै लगाइदिनु न भाउजू, तपाईँ नै सार्नु है।
हुन्छ नै।
चारजना छ। अब यहाँ टन्नै खाजा खाएर जाने, अनि चाहिँ सुई सुई घर।
किन यहाँ
अप्ठ्यारो हुँदैछ।
किबी त यसपालि नि उपरी खान्छ अरे।
खाने अरे, गिलास मागेर ल्याउ त।
थुप्रै छ, एउटा गिलास दिन्छु।
ल
म त यति नै।
ल ल, हाम्रो चाउचाउ आइसक्यो भाउजू, तान्नु।
छैन।
20 रुपियाँ मात्रै दिनुपर्छ तपाईँलाई।
ठुली मेरो यो जति हो।
सबै कसरी मेरो सबै खानु हो त्यो अब। हो त्यो बाटोमा खानु तपाईँले यस्तो गर्नु, तपाईँले टाढोको मान्छे नखानु, बाटोमा लाँदै ओ खानु
अब हामीलाई बाजेले बिउ पनि किनिदिइहाल्नु भयो। हुन्छ
उहाँहरूले किनिदिइहाल्नु भयो, उहाँहरूको तस्बिरले अब खानुभयो पनि बोक्नु भए पनि ल
हजुर।
होइन।
उहाँहरूको भइसक्यो।
तर यहाँ खाएर भएको बेला
नुन लाग्यो कि ठुली
ठिकै होला।
भाउजूलाई?
बाटोको बेला हो नि त बकर भाइ।
हजुर ठिक ठिक, हजुर हो त हजुर।
ल अब खाएर उकालो लागौँ, रात पर्छ।
म पनि मान्छु अब गएर।
म दिन्छु,
तपाईँको आज पेन्सन आएको हो।
लिनु त।
के के काट्ने नानी सबैको?
त्यही चाउचाउ डिउको काटिदिनु न, एउटा डिउ चारवटा चाउचाउ। सुन्दै पुग्ने भयो यो भाले अब।
ब्रोइलर भन्दा त्यो लोकल त धेरै राम्रो होइन।
हजुर ल हामी लाग्यौँ अब खाजासाजा खाएर। ल हाम्रो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ यहाँ चाहिँ, पहिरो गएकोले बिस्तारै ठुली लड्छ है।
नआउनु है एकछिन, नआउनु न।
मर्दैन हो, सानो ढुङ्गा छ लागे पनि। फेरि भाउ ल कस्तो छ बक्स,
हिजो मेरो काइँलाले पकाइदिएको 1 किलो भन्छ कति, मेरो 3 नाना 1 दाना, अरू 4 दाना, मैले 5 दाना, मेरो काँचो 6 दाना त थियो नि हाम्रो त।
कति पनि हुँदैन के अनि
यसरी यो भन्दा मसिनो मसिनो थियो त।
मैले चाहिँ मसिनै अलिक भित्र उयो हुन्छ, यो फक्सी हुन्छ ल भाउजू, त्यही चाख्नुको लागि लिएको कि एक दुईवटा चाहिँ। ल भाउजू एउटा चाख्नु, एउटा चाखौँ न, खाएकै छैन आज।
बुवा हौ तपाईँलाई घाटा हुन्छ है।
के को घाटा, कहाँ आउँदैछ तिनीहरू चाहिँ? रात पनि परेको, अहिले हामी ठ्याक्कै पपेचुङमा छौँ। देखेँ कि देखेन है बाटो, लाइट बालिदिँदैछु।
हुँदैन हौ अहिले नै त।
आँधेरो भइसक्यो त अनि उकालोमा साह्रो भयो। चाखा मैले किनेको
बिउ खाने भए खानु, राति बोक्नुको होइन।
डिउ खाउँ भनेर यहाँ तिर्खा लाग्यो।
उता जेब्रामा छ।
जेठी नखाने
हजुर
गाना रहेछ। ए ठुली सुन्तला चाखा त मैले छानी छानी कि लिएको ठुलो ठुलो चाहिँ। ए भाउजू चिसो,
तपाईँ खानु न अलिक,
म अहिले ठिक्क भयो, भयो खानु
अलिक खानु, अलिक खानु, खाँदै गरौँ न,
खानु त ल,
नानीहरूलाई कटिङ थोक खान्छ नि, आज त रजाइ हुन्छ।
रजै हुन्छ।
रजै हुन्छ अरे।
सेतो खाने कि रातो खाने?
मेरो भाग यहीँ राखिदिनु न। त खानु ल,
उता यही खान्छु म।
ल अब यहाँ खाएर चाहिँ घर पुग्छौँ हामी। हिँड्नु भाउजू, बोक्नु हुने, तपाईँलाई पनि भारी भयो,
बोक्दैछु। हात पनि गयो होला तपाईँको, हात मिस्त्रीले त हात खान्छ हौ।
सुत्लीको छ अन्त।
अँ दसैँ नबाल्नु न, उजुरो बाक्लो।
ल हामी छुट्ने ठाउँ आयौँ।
खोइ त सिट तपाईँ त
ए मेरो मोबाइल पनि दिन्छु हौ, यहाँ बिचाउँदैछु त।
के हिँडिहाल्ने हो के भन्नु, तल गर्ने मान्छेको त भर हुँदैन।
के खोज्नु हिँड्नु, यहाँ काकीको सामान छ।
त्यति लु जाउँ है, छुटौँ है जेठी, हामी यता अब।
अब यहाँदेखि अब माथि
ल बल्ल आइपुग्यो घर। ढोका थुनेर
ढुङ्गा थुनेर हामी त यहाँ बना।
पर्खिँदा पर्खिँदा हुनुभयो नि, पर्खिँदा पर्खिँदा हुनुभयो।
घरको मान्छे खेदेर।
ठिकै छ त।
होइन, बाइक कुदाइ पो भन्छौ त।
बस्ने। बाइक कुदाएको चक्कै बिग्रेर।
त्यही हो त, बाइक कुदाइ।
चक्कै बिग्रेर। ठुली कता पसन भारी बोकाइ।
रमिला पराइछ।
बस बिसाउ न। ठुली नखाने अरे। यहाँ मामा तिमीबाट लिएर आएको छु मैले एउटा सिक्का। युट्युबको फर्स्ट इन्कम 2025को 900 रुपियाँ केजी रहेछ। 900 रुपियाँ रहेछ केजीको। 2 केजी अलिक छ।
खै त कन्चा किटमा
ल अब काका भतिजेनीले बनाउनु है।
आम गर्दा।
सबैजनाले खाउँ भनेर नि।
कति?
कलिलै छ भन्थ्यो।
2.5 केजीको भन्नु।
2.5 केजी अलिकति थिएन।
खोइ त खुट्टा खुस्काइदियो। नयाँ सुत्लीले बाँधेर आएछ।
नयाँ त्यो ऊ पनि मजाले बनाइदिनु भयो। मेरो फर्स्ट युट्युबको इन्कमबाट लिएको है यिनीहरूले चाहिँ।
कोसेली कोसेली आएछ है कोसेली।
यो चाहिँ तेल 10 प्रकार लिएर आएको, यहाँ खाने सकिरहेको छ र कम्ता गरौँ भएन यति छ पनि।
भारी थोरै रहेछ नि त, त्यही भएर हल्लुङ्ग आउनु भएछ।
यो चाहिँ सुर्ती।
किस्नेमा तिमीहरूको ल्याइदिनु भएको? ए म त मर्छु त ल्याइदिएन भा भन्दै हुनुहुन्थ्यो।
300 रुपियाँ भन्यो, मिठै छ भने।
सस्तै रहेछ हौ।
500मा जोडिदिनु नि भनेको मान्दा मानेन, थपी चाहिँ दिन्छु भनेर 2 पात कि 3 पात थपिदिएको छ यहाँ।
600को त्यो?
होइन, कल्ली कल्ली
मुठा मुठा छ आफ्नो आफ्नै।
खासै न यहाँ मेरो झोला थियो।
अर्को पनि।
यो चाहिँ मेरो सामान हो।
ए प्याज त बेकारमा लिएको, मरिहाल्छ।
मर्दैन, त्यो अस्तिको खरानीमा परेर हो। अनि कोपी
मलाई पनि दिनु है।
बाटेर रोप्नु।
भिडियो।
कोपीको बिरुवा चाहिँ सानो सानो रहेछ हौ, बन्द र पाउनु यो भयो। अनि काका र बाउलाई चाहिँ रामले दिन खोजेको, भेट्दै भेटिन पर चाहिँ ठुलो थियो, मामा तिमी भोलि सोधि।
ठिक गर्नुभयो, यही हो इनर्जी यसले दिने हो। रमले त एकछिनमा अस्ति बिजोक भएको।
छ भेटेँ, यो पनि बाउले त खानुहुन्न होला भनेर 6 जनालाई
अघि दिउ बजाइसक्यो।
यो त केरा भइहाल्यो, यस्तै हो मेरो कोसेली चाहिँ।
बाजेको फेभरेट चिज हो नि त नि यो त। बाजेलाई फेभरेट फेभरेट कुरा।
लो भाले
भाले पक्रेर हाँसेको हाँसेको भयो कान्छा पनि।
म पैसा त कम
100 रुपियाँ मागो उता पहिलो कमाइ।
पैसाको
पहिलो कमाइ।
अनि म त पाहुना।
हात हातमै दिनु।
यो कसको दिउ?
मेरो।
यसको।
ल यता बाजेलाई सुरुमा पुर्खा।
ल ल
कोसेली चाहिँ फेरि केटाकेटीको छ, यही मन पराउनु ए बाउ।
गुलिया गुलियाहरू।
चिमत चमत गर्नु है, चिमत चमत।
मरिन्छ है।
दसैँतिर के के लाग्छ?
बाटोमा राति लिएको के के लाग्छ?
हिता चाहिँ
नपिनो नपिनो।
ज्याउ ज्याउ त लौ लौ त।
थाल अहिले फुर्सद छैन।
खाइयो है यता गर है।
ए लो लो बाजेको कोसेली सुरु भयो है खानु।
आम्मामामा।
बाजेको कोसेली। ल कान्छा।
ला पुर्खादेखि एकैचोटि सानोमा आयो त।
हुन्छ।
सबभन्दा कान्छोमा है कान्छी। ल ल है ल है ल।
कोसेली।
अब यतिकै खाइरहनु पाऊँ होइन?
खाइरहनु पाऊँ।
खाइरहनु पाऊँ।
अब कति महिनामा पो?
मैले हिजो सागरीलाई कति वर्षमा
कान्छीलाई यो चाहिँ
उ त्यहाँ राखिदिनु छिमामालाई चाहिँ। हुन्छ, मेरो भाग पनि आयो है कोसेली।
के खराब?
काकालाई लगिदिनु त।
काकाको बाउलाई पनि मेरो।
ल हजुर।
अब म यतिको नमस्कार चाहिँ गर्नुपर्ने हुन्छ है, सधैँभरि हुनु पर्यो है यो चाहिँ।
ल अनिसा यता।
दाजुले चाहिँ उयो खानु भनेर मैले त यति मात्र रमले दिनु खोजेको दुई भाइलाई चाहिँ नपाएर मामा तिमीतिर
ल म छ्याङ खाइयो दर झन् रम भन्दा हाम्रो अर्ग्यानिक।
छ्याङै खाइहाल्छ।
ल मेरो भारी चाहिँ यति नै हो, तर गरौँ म र भाउजूले सघाउँदै सघाउँदै ल्याउनु भयो।
बाजे
दाजुले पो यहाँ सुरु गर्नुभयो त।
कान्छी काट्दा मलाई देऊ त एउटा।
नाङ्नो? ल, नाङ्नो त मलाई दिएको छ।
फेरि पकाउने।
लोकल भाले।
छापानी हो।
लोकल भालेको सुप खाउँ भनेर जाडोमा।
बाँडिदिएको कान्छी यो चाहिँ।
पोल्छ है।
के भन्छ अब जुवाइँसँग आउँदा तँलाई राडी गुन्द्रीमा राख्नुपर्छ, हामी बनाएर खुवाउनु। यति बेला गरेर राख न।
बा जुवाइँसँग आउँदा पनि कामै पो लाउँछौँ को, भर छैन अब काकीहरूको।
मातेर झुल भएर लडी हिँडेको हुन्छ।
साथीहरू, हामी चाहिँ अब यताउताबाट आएको पैसा चाहिँ अघिनमा देखाउने चलन छ, त्यही भएर बाउले चाहिँ देखाउनु हुँदैछ यहाँ।
हाम्रो पुर्खाहरूलाई देखाउने।
अलि।
हेर, हेर, तुम्सो नम्न बुच्यु, नम्न यहाँ छाया गिन्लु, नम्न आम्नु नम्मे साम्नु, चाचायो नाति पना, नातिनीवा नम्न चाहिँ नि बुलु खप्सु कपी, बुलु ताजु कपी, नम्न हेर खप्सु कपी, नम्न खामी हान कपी, नब या सागिनमा नुसिलेन, नुलेलेन, नम्न होमसी गुङ, ममसी गुङसा, उरी आइमसी, त्यातलमसी, नपिनो यहाँ सागिनमा, अनि नम्न जम्मै चुवारी खुम्स, मु खुम्स, नप्न उरी आइमसी, त्यातलमसी, नम्न खमालु, नम्न हेर सुबिलु, माकुलु, बुलु, चसुङलु, नम्न पियानी खामी यानी कपी नम्न अनि यहाँ सागिनेमा, नुसिलिन नुनि, नम्न माइसुनी बाइसिन्लो या कामनिन दाने, नम्न हेर यहाँ सागिनेमा, नुसिलिन नुनिलेन नम्न अनि नम्न हेर, नम्न खमालु जुर्मालु, नम्न हेर, नम्न सुबिदम मकुदम, चसुमदमलु, नम्न आम्नु साय चोचो, ला चोचो, नम्न मि, पि, अनि पि, नम्न अनि नम्न समासारी मिनुम, नम्न हेर जम्मै नम्न चसुम्ती चसुम लोग्नी, नम्न हेर बुलुती बुलुवा लोग्नी, नम्न हेर नम्न नागा पहेला पच्यु, नम्न तुमसबु लल मुक्च्यु, खो बोल्च्यु, नम्न हेर नम्न खमालु जुर्मालु, नम्न बुलु दामलु, चसुम दामलु, पासुम चसुमती चसुम लोग्नी, बुलुती बुलु लोग्नी, नम्न अनि यहाँ सागिनी नुसिनी नुने नम्न हेर एमालेसी खामला गसी नम्न सागा पिमासी, लुङ्री पिमासी, नम चसुम पिमासी, नम्न जम्मै हेर, जम्मै हेर बुलु खम्मासी, नम्न बुलु पूर्व पश्चिम उत्तर दक्षिण नम्न जम्मै टाइममा नम्न हेर चसुम पछि बुलु पिमासी, नम्न हेर खामी हेनी कपी नम्न अनि सुबिदम माकुदम नम्न हेर खमालु जुर्मालु नम्न हेर नम्न बुलुलु चसुमलु नम्न खामी हेनी कपी नम्न आम्न चाचा यो सिबी छापमा छावा नम्न आम्न नाति पनातिवा नम्न नातिनी पनातिनीवा नम्न खप्सु कपी नप ताजु कपी नम्न पि हानी कपी नम्न खामी हानी कपी अनि माइसुनी माइसुन्लु दाइदो खलो नम्न उराइमसी त्यातलमसी माइसुनी माइसुन्लु उराइमसी त्यातलमसी नम्न साका पिमासी लुङ्री पिमासी चसुम पिमासी नम्न र बुलु पिमासी टुप्लामा नम्न हेर ताजुकोले नम्न हेर ताजुको के नम्न बुलु नम्न हेर खप्सुको के नम्न खामी हानीको के नम्न नम्न बक्सी नाइ नम्न जम्मै उराइमसी त्यातलमसी दाइदो कस आसान दाइस नम्न उराइमसी त्यातलमसी नम्न हेर बुलु जुलु चसुम दामलु नम्न पि हानीको पि नम्न ल। अनि यहाँ सकिने के ल। एकछिन।
ल। ल।
ल, ल, हेर, ल। ल, ल, हेर, तुमसे बोल्न गएको छु, ल, ल, ल।
कति हाल्नु भयो हजुर?
लाउनु न दुई चम्ची।
अन्त?
बिस्तारै लाउनु नि त, कत्रो लाएको। आम्मो।
उछिटेला है, उछिटेला। ज्यान जाला है।
मारिहाल्छ नि फेरि त।
भएको है।
जिरा होइन हौ, मेथी। जिरा पकाएको छ।
भएको जति मसला सोर्सा ला जस्तो देख्दैछ काकाले। नानालाई ऊ छिटिन्छ है तेल। आमा।
तिनमा नै लायो नि त। यो कराई फेरि पल्टिने खालको छ, अस्ति मैले भने पल्टा।
हल्काले चलाउनु पर्छ न। कुकम्यानहरूले अझ कस्तो बनाउँछ नि?
अनि यो मसला नहाल्नु?
एकछिन भरे उमालमा लाउनुपर्छ त्यो।
हाम्रो तरकारी पनि पाक्यो अब चाहिँ। काका भतिजे नि यहाँ भान्से।
खाला पनेलोले गर्दा के?
अन्त?
यता पनि भात खानेलाई पाहुनाहरू बसिरहेको छ।
भन्छ तल बाउले राम राम बिरालो।
चारवटा छ यहाँ त, एउटा चाहिँ कता गयो?
लाइन के मजाले मिलाएको।
म चाहिँ यहाँ भान्से।
छैन कसो।
ल, खानु दाजु, अब आइसकेको भाग बाउ। चम्ची बाजेलाई त चाहियो।
ल ल सुरु।
हुन्छ दाजु, खानु न।
म त मान्छे मान्छे पर्यो।
लु चान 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 हामीले
सुरु गर्नुहुँदैछ यता आमा नाना कान्छा।
ल सुरु गरौँ न, के को
हात धुएर आउनु न लु जानु। हात धुएर।
खानु ल। मेरो भाग यहाँ आइसक्यो। ल काका भतिजेनी पनि सुरु। टाउको भएको कुन चाहिँ हो? ए कान्छीले फिला खान पनि छोडिहाल्यो। ल कान्छी खाऊ।
खाइ ल त भन्नु।
अन्त
गुड पकाइछस्।
धार धार ओइ एकछिन है तिमीहरूलाई।
यतिको मिठो चाहिँ हुनै पर्यो नि त।
कान्छीले बनाएको तरकारी कहाँ नमिठो हुन्छ र, जहिले मिठै हुन्छ।
त्यसो रहेछ नि त। अझै अलिकति सिकेँ, फेरि एकचोटि पकाएँ, फेरि अर्कोचोटि।
मेरो सुरु भयो। सबैजनालाई तरकारी यति यति पुग्यो।
ए योभन्दा पनि बढी बढी छ।
लु म पनि खाएँ अब।
सानो भाले भनेको त ठुलै रहेछ।
खाइसकेपछि चाहिँ अघि त घुमाउनै पर्यो। दाजुलाई चाहिँ जाडो हुन्छ होला साइडमा।
आउनु है पिरामा।
बस बस भन्छ हुन्छ। ल साथीहरू, यो चाहिँ मेरो यहाँहरूकै माया साथ सपोर्टको कारण म आज यो समाउन सफल भएको छु। त्यसमाथि पनि अब हेरौँ कति छ यहाँ। 3 4
18,000।
9 10 11 12 13 14 15 भनेपछि यहाँ मेरो जम्मा फर्स्ट युट्युबको इन्कम चाहिँ 17,340 आएको हो। अनि त्यसमध्ये मैले चाहिँ एउटा कुखुरा अनि यसो खाइ खर्चको गरेर 3,000 चाहिँ त्यता सक्यो। अनि यहाँ चाहिँ बाँकी रहेको छ 15,000 भनेपछि ल बा मेरो युट्युब।
ए भयो, पर्दैन।
होइन लिनु न।
ए, ल, ल।
आशीर्वाद धेरै दिनु। यस्तै उन्नति प्रगति।
फेरि पनि त्यो पैसाले काम आओस्।
मेन चाहिँ यता मलाई चाहिँ के थियो भने मनमा अलिक उयो लागेको कुरा चाहिँ हाम्रो आमाले चाहिँ भन्नुभयो नि त, तेरो युट्युबको कमाइ नखाइ मर्ने रहेछु भनेपछि चाहिँ मैले झन् धेरै मेहनत गरेर 1-2 रुपियाँ भए पनि खुवाउनु पर्यो।
मैले त भनिनँ है।
यसो सुर्तीहरू खाने अब यति भए पनि होइन।
ल ल ल, मिठाई खान्छु, बिस्कुट खान्छु, म सुर्ती खाँदिनँ।
मिठाई खान्छु।
कान्छालाई चाहिँ यो कपीहरू किन्नुको लागि ल समाउ न।
पक्र न त, आमाले दिएको।
छोरा र छोरी दुईजना छ अहिले भागमा परेको कान्छा।
पर्दैन है सीमा मलाई त।
समाउ न।
लु त नि लो लो।
पहिला कमाइ।
रातभरि
पछि थुप्रो
तेरो चाहिँ भिडियो निकाल्छ है।
यी है मेरो पनि आयो है।
मेरो पनि
बा तिमी त पकाइ त पक्रिने हो नि।
दबाई पो हालेछ है।
किन पाउँदैन किन कसले?
ल साथीहरू, अब यहाँ 12,000 बाँचेको छ। अब यो चाहिँ के गर्छु, यसको भिडियो चाहिँ फेरि अर्को आउनेछ, देखिहाल्नुहुनेछ।
ए
ल बाबु, हाम्रो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
भिडियो हेर्ने दर्शकहरूलाई म के भन्छु भनेदेखि यसरी नै सदावर्त हेरिरहने र हेरिदिनु होला भन्ने मेरो चाहिँ एकदम विनम्र अनुरोध गर्दछु। अब पैसा
खर्च पाइयो, यति पाइयो।
पैसा
खाने बेला बेला।
ल अब जे खाए पनि धेरै त होइन, यसो 1-2 रुपियाँ भए पनि
यति भए पनि धन्यवाद।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरेर माया गरिदिनु भयो, साथ सपोर्ट, मेरो सानो इच्छा पनि पुरा गरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब आजको भिडियो चाहिँ यति नै। बाई बाई गरिदेऊ कान्छी। ल सबैजना बाई गरिदिनु।
Bye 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 bye.